Guys, welcome to my vlog है त। म फेरि पनि भ्लग बनाउन गइरहेको छु। मैले भ्लग बनाउन बिर्सिसकेको थिएँ होइन, मेरो साथीले मलाई बित्था बित्था भ्लग बनाउन भने। So I am going to start my vlog. So मेरो दुई साथीहरू चाहिँ अगाडि अगाडि गइसके मेरो भ्लग बनाउने भनेर। अनि म चाहिँ यहाँ छु। मेरो अरू साथीहरू चाहिँ यहाँ छन्। ल, हामी चाहिँ कलेज गइरहेको आज होइन। यस्तो चिसो छ, ओहो, के हो र, मान्छे उडाएको जस्तो। यहाँ कट्रिना क्याफको कपाल उडाउँदैछ फुरफुर फुरवाला। के रे तेरो ब्लो ड्रायर, यो ब्लो ड्रायरको कपाल हो। यता हेर त, छि छि। आम्रो यता हेर त, तिमी त राम्री। वाउ, यही हो नि त, अलिक पुरै भ्लग हेर्ने।
म पनि हेर्छु ल।
काटी काटी हेर्नु।
Can you show the view, guys?
View, okay, view view.
View is
ए रेजिना, त तेरो त्यो गीत बन्द गर्छेस्, मेरो यहाँ बजिरह। कस्ती हो तँलाई मेरो के मेरो गीत बजे छैन कि दिदी?
गीत बजाउन एउटा।
अँ, यहाँ भ्लग गरिरहेको छ, गीत पो बजाउँछु होला कानमा। उ यसकोबाट सुन।
म सुन्छु खै त, कहाँ गीत?
एउटा यस्तो प्रब्लम छ, हाम्रो रुममा चाहिँ वाइफाई चलिरहेको छैन अहिले होइन। अनि त्यसपछि डाटा 30 जिबीले पनि यस्तो छिटो सकिरहेको छिटो सकिरहेको, सबजना डराइरहन् क्या अन्त। अनि यहाँ यिनी चाहिँ हो भिख माग्ने, डाटा भिख माग्दा माग्दा दिमागी टेन्सन भइरहेको गाइजहरूको होइन। चिसो भयो। ओहो, तपाईँ वेदर हेर्न सक्नुहुन्छ, यस्तो चिसो छ, डर लाग्दो। ओहो, मलाई यो यस्तो हेर्दाखेरि तराईतिर याद आउँछ। तराईतिर नि यस्तै हुन्छ नि त, हल्का क्लाउडी क्लाउडी टाइपको यताउति त्यस्तो भ्युज आउँछ होइन। यस्तो चिसो, ओहो, भ्लगमा फेरि भन्न केही आउन्न कि, खालि यस्तो चिसो यस्तो चिसो बाहेक। छ्या। निन्द्रा लाग्यो। ल गाइस, तिमीहरू कोही केही भन्ने हो मेरो भ्लगमा भन न, भन भन न, तिमी भन न लु।
म?
अँ।
म त केही पनि भन्दैन, धेरै चिसो छ आजको दिनमा।
यही भन्न मात्रै आएको सबलाई हेरे। मैले नि त्यही हो कि। त्यो नि हो, कलेजमा अल्छी लागिरह होइन। आया यतातिर छुट्टै छुट्टै धाक छ मलाई।
हजुर। के चाहिँ?
उइ गाइस, बोक बोक, यो बोक, घरमा एउटा पनि किन्न पर्दैन। त्यो ऊ के बिन ब्याग, बिन ब्याग 1 पाउन्डको पो सवाल छ त।
के हो?
यतातिर त गाइस हेर्ने, यसरी बाइसाइकल यसरी साइडमा राखेको हुन्छ है। यसमा चाहिँ क्युआर स्क्यान गरेर अनि त्यसरी चलाउनु मिल्छ। कति पाउन्ड दिनुपर्छ मलाई थाहा छैन, बट यो यहाँ राखेर कहीँ छिटो छिटो जानुपर्ने छ भने त्यहाँनिर क्युआर कोड स्क्यान गरेर अनि त्यहाँ पेमेन्ट गरेर त्यसमा जान मिल्छ होइन। अब के भन्नु, बेलेमा सिकिएन। वा, आन्टीको गाडी। म त्यस्तै किन्न चाहन्छु गाइज एउटा त्यस्तै, ठ्याक्कै म त्यस्तै किन्छु एउटा, अनि चलाएर हिँड्ने हो। नजाऊ के भएन कि टाइम त्यो रेडी बल्ल कस्तो ट्राफिक नियमको पालन गर्नु पर्दैन है, है रेजिना? ट्राफिक नियमको पालना गर गाइस, पालना गर्नु।
नेपाली हो नि त हौ।
नेपाली हो नि त, ऊ बलेर होइन। अब एकदम मजा आयो नि त जानुपर्ने। ट्राफिक। ए, आज तिमीहरूलाई थाहा के अरे बनेपामा अनि एउटा टिप्परले के अरे स्कुटर हानिदियो त, त्यही अन the spot death भयो।
हो, कहिले आज?
अँ, आज बिहान।
अनि त्यो बाटो बन्द छ नि, त्यो डक्टर अनिकेत भन्ने।
अँ, अनिकेत, डक्टर अनिकेतले हाने। अँ, भ्लग नि त्यो टिकटकमा चाहिँ हेरेँ मैले नि, देखेको थिएँ। अब यस्तो भए पो हुन्छ त। अनि अलिकति स्पेस नि हेर्न, यहाँ कति स्पेस राख्छन् मान्छेहरूले बस्दाखेरि। अब हाम्रो त ए अँ, गाली गरेर त कसरी के के भनेर खै सुनेको थिएँ है, त्यो पनि भाइरल भइरहेको छ है।
बिचारो बुढो थियो, लाइक ट्रिट गरेको थियो।
अँ, ट्रिट गरेको थियो अरे। अनि पहिला सुरु पैसा मागेर छैन भनेको अरे, अनि त्यसपछि चाहिँ उसले नआउनु सक्छ भनेर।
त्यो पनि मान्छेले होइन, पेसेन्स लेभल चेक गरेर जस्तो भयो नि त, त्यो पनि रिस त उठिहाल्छ तर।
तर पनि त्यसरी कुट्न बरु गाली गरेर भए छिटो छिटो भने चाहिँ हात चाहिँ हाली नहाल्नु पर्ने हो, किनकि त्यो त अब बुढा सामानको मान्छे।
अलिकति केही गरेको।
अँ, ओके। सोसियल मिडियाबाट त बचेरै बस्नुपर्छ यार। कतै म यसरी भ्लग बनाइरहेको छु, कसैले भिडियो गरेर यस्तो हालिदियो भने फेरि म नि भाइरल हो नि। हो कि अमरु? तिमी बोल न, बोल। अस्ति नै त भ्लग गर बिनिता, तिमी भ्लग गर क्या, तिमी भ्लग गर, भ्लग गर गर्थ्यौ त। भ्लग गर्दा कोही बोल्दैन नि यार। म यो यहीँ अन्डरग्राउन्ड ट्रेनमा गइदिन्छु होइन। अनि कुन मन्दिरमा गाइज, लास्टै हात दुख्छ यार, के भएको भने। अब म त्यस्तो यस्तो स्ट्यान्ड किन्छु गोप्रोवाला, अनि त्यही चलाएर लगाएर हिँड्छु, नत्र त मेरो त हात अब बाल दुखिरह भने। छ्या। त्यो ज्याकेट गाइज होइन, मैले यता अनलाइन सपिङबाट मगाएको थिएँ, टेमु भन्ने एपबाट। लार्ज मगाएको छु है। हेर्नु नि, मैले ज्याकेट लगाएको कि ज्याकेटले मलाई लाग्यो, मैले अत्तोपत्तो भनिसकेँ होइन। यति ठुलो, अरू यस्तो मजाले चटक चटक परेर सानो सानो बनाएर हिँडिरहन्। म हेर्नु यहाँ कति भयो। ऊ फिलहाल एउटी आइन्। वा, हाम्रो आउने उसको जाने बेला भयो। कस्तो लाग्यो तिमीलाई नयाँ बिपिपी कलेज, कस्तो लाग्दैछ?
एकदम राम्रो, के भन्नु।
राम्रो भयो?
एकदम राम्रो।
ल त्यसो भए राम्रोसँग जाऊ, बाई बाई, खाना खानु गएर। ऊ चाहिँ हाम्रोमा आएको अहिले नयाँ हो है रुममा। राम्रीहीन मान्छे। अनि मलाई साथीहरूले छोड्दै, म चाहिँ कुचे, म ज्याकेटको बारेमा भन्दै थिएँ है। त्यो ज्याकेटले मलाई लाग्यो कि मैले ज्याकेट लाग्यो अत्तो पत्तो होइन, यति ठुलो ज्याकेट मगाएको मैले। यहाँको फेरि कस्तो हुन्छ नि, साइजै थाहा हुँदैन कि लुगाको। लार्ज मगायो एक्स्ट्रा लार्ज आइदिन्छ, अनि मिडियम मगायो फेरि सानो आइदिन्छ। अब नेपालबाट ज्याकेट नमगाउनु पऱ्यो, यतैतिर किन्न पऱ्यो भनेको। यतैतिर किनेको ज्याकेटको हालत यस्तो छ, पुक्क फुलेको। अब यतातिर नेपालबाट ल्याएको ज्याकेटहरू यति कति राम्रो, सानो सानो चटक्क परेको यार। यो देखेर नि मलाई त झ्याउ लाग्छ भने यहाँ त। मेरो नेपाली साथीहरू भन्छन् नेपालमा लुगाहरू के अरे विदेशमा चाहिँ लुगाहरू राम्रो राम्रो लाउन पाइन्छ भनेर। गाइस, तिमीहरू भ्रममा हौ है, के राम्रो राम्रो लुगाहरू लाउन पाइने यहाँनिर। यहाँनिर लुगा यस्तो लाउनुपर्छ यी क्या यत्रो बुक्क। ए यो मौसम र यो जाडो अनुसार त यो ज्याकेट ठिकै हो है, यतिको ज्याकेट ठिकै लाग्छ मलाई, किनकि तातो भइरह यहाँनिर पुरै। जाडो त भइरह, तातो नि भइरह, बट ज्याकेट हल्का ठुलो नि लागिरह। यो यस्तो नि पाइन्छ गाइस यतातिर त। टक्क यसमा नि क्युआर स्क्यान गर्ने अनि सर जाने राइडमा। हाम्रो नेपालतिर नि यस्तोतिर यस्तोहरूको सुविधा हुनुपर्ने हो कि टक्क लाएर। यो फेरि जस्तो जस्तो त्यस्तैले उठाएर लान पाइँदैन कि यो फेरि। यसमा क्युआर कोड राम्रोसँग क्युआर कोड गरेर कहाँसम्म जाने हो त्यसको पैसा तिरेर अनि मात्र जाने हुन्छ कि यसमा। साइकलहरू पनि सेम त्यस्तै हो क्या, क्युआर स्क्यान गरेर अनि चट्ट जानुपर्छ, यतिकै हिँड्न चाहिँ पाइँदैन क्या यहाँनिर। यस्तो सिस्टम नि गाइज, सिस्टम भनेको के हो नि, तर आउट कन्ट्रीमै थाहा हुन्छ। बट अब हाम्रो नेपालमा पनि छिटै सिस्टम आउला राम्रोसँग होइन। हेरौँ 21 पछि के हुन्छ अरे क्या। होप बालेन दाइले जित्नुहोस् होइन, झापाबाट प्रधानमन्त्री बन्नुहोस्। अनि त्यसपछि हाम्रो नि यस्तै सिस्टम होस्, हेर्न मजा आओस्, यस्तै गरेर साइकलको लाइन बनोस्, यतातिर यस्तो होस्, अनि एक्सिडेन्टहरू अलिक कम होस् होइन, गाडी रोक्दाखेरि पनि डिस्टेन्स रोक्ने यार, त्यस्तो वाला नियम आओस्। त्यस्तो वाला नियम आयो भने चाहिँ सबसे राम्रो हो है। अब बालेन दाइले जित्नु भयो भने आउँछ होला पक्कै पनि, होप सो। ल हाम्रो चाहिँ कलेज आइसक्यो है। कलेज चाहिँ कुन चाहिँ एकछिन जुम गरेर देखाउँछु। यो हो हाम्रो कलेज चाहिँ होइन। मेरो मङ्गलसूत्र देऊ त भाइ, मङ्गलसूत्र लाउनु पऱ्यो, मङ्गलसूत्र नलाइकन जानु मिल्दैन फेरि। के हो साथी, मङ्गलसूत्र अल्झ्यो? निकाल निकाल। हाँ? ये हमारा ससुराल है। Thanks. यो हो बिपिपीको मङ्गलसूत्र होइन। चट्ट यही मङ्गलसूत्रमा अड्केको छ 20-25 लाख, 20-25 लाखको मङ्गलसूत्र यही हो। क्या म त आज त झ्याउ लाग्यो यहाँ जान नि। उही त्यो मिसले आज नि पढेर सिकाइदिन्छन् होला है अलिकति त। बरु तिमी पढिदिन्छु भन है, म बरु भनिदिन्छु मिसलाई। मलाई नै हेरेर बस्ने आधा टाइम त त्यो मिस। थाहा त्यो हामीलाई पढाउँछ नि मिस क्या, त्यो मिसको म क्रस हो, मलाई थाहा। आधा टाइम त्यो मलाई हेरेर बसिरहेको हुन्छु।
सुरुकै दिनमा गएर पुरा गफ हानेको थियो अरे।
हुन त हो, डेन्जर गफ दियो नि।
पुरा पुरा। अझ के अरे, बलिउडको मुभीको बारेमा के के सोध्दै
हो, भन्न चाहिँ भनेको त्यसको त आधा टाइम मलाई हेरेर मुस्कुराएको जस्तो लाग्छ क्या मलाई त।
अन्त
म त हल्लै गरेर बस्छु कि। ओए, कहाँ हिँड्यौ तिमीहरू? बले होइन भन्छु। ए।
तर स्मृति दिदीले भन्दै थियो कि, के भन्दाखेरि हाम्रो आधी घन्टा त
त्यो त त्यही त हो नि।
यत्तिको साथी नि हुनुपर्छ, बोर हुन दिन्न म जे भयो नि क्लासमा तिनीहरूलाई।
हामीलाई।
तिमीहरू त अब अर्को क्लासमा छौ अनि के गर्नु?
सँगै बस्न त आइज।
सँगै आइज नि त, हाम्रो रुम जाउँ न त आइज। नाइ नाइ, हाम्रो रुम जाउँ न। ओए लेस बान अमरु, लेस उसके यहाँ हेर्नु। अब सपोर्टिभ साथी बी लाइक ह्याप्पी ऊ पर्पज डे। यहाँ त भ्यालेन्टाइन डे सक्यो, प्रपोज डे यहाँ मनाउँदैछन्। अमरु सिकिरह, यसरी बाँध्नुपर्छ लेस। कत्रो ठुलो देखेको अरे ज्याकेट, बाफ्रे ज्याकेटै एक भारी खाऊ मेरो त। लगाइज यो चाहिँ हाम्रो ससुराल हो है, बिपिपी टियु युनिभर्सिटी आयौँ, अब पढ्छौँ होइन अन्त दिदी। लगाइज अब चाहिँ भ्लग बनाउनु मिल्दैन यहाँभित्र चाहिँ है। लगाइज यो चाहिँ हाम्रो कलेजको वेटिङ एरिया हो होइन। यहाँ चाहिँ यस्तो राम्रो राम्रो टेबल छ, मलाई यो राउन्ड टेबल चाहिँ लास्टै मनपर्छ होइन। उहाँ चाहिँ हाम्रो डेङमा दिदी हो, उहाँ नि त अमृता भइहाल्यो। यो हाम्रो स्टुडेन्ट सर्भिस हो एन्ड यो चाहिँ म हो होइन। मैले दुई चारजना फलोवर्स बढाइसकेँ गाइज यहाँनिर सब्सक्राइबरहरू, किनकि मैले आज क्लासमा दुई चारजना लेडिजहरूलाई गर न गर गर न गर भनिसकेँ। अब मैले फलोवर्स बढाइसकेँ होइन। अब चाहिँ म अलिक धेरै फलोवर्सलाई भ्लग अपलोड गर्नेछु। हप्तामा दुईवटा भ्लग अपलोड गर्छु भने कि त्यो चाहिँ फिलहाल मबाट भइरहेको छैन, किनकि भ्लग बनाउने फेरि एडिटिङ गर्ने अनि त्यसपछि हाल्ने गर्दा लास्टै धेरै प्रब्लम हुने रह, टाइम पनि धेरै लाग्ने रहेछ। म चाहिँ काम पनि गर्छु, सो काम अनि फेरि कलेज यताउति गरेर खासै भ्याइरहेको छैन मैले होइन त्यो सब गर्नुलाई। बट म गर्न चाहिँ गर्छु बिस्तारै बिस्तारै, पुरै भ्लगिङमा लाग्न चाहिँ लाग्छु यार गाइजहरू, अप्ठ्यारो भइरहेको, बोल्न नि आइरहेन राम्रोसँग। यो बिल्ला उडाउने मान्छेहरू नि छन् होइन मेरो, बट नेभर माइन्ड, एक दिन हेर साथी म भ्लगिङ स्टार बन्छु,
सकिहाल्छ
त्यसपछि तिमीलाई एक जेडी फ्री।
के गर्नु? तिमीले सब्सक्राइब
मैले खुद गराइसकेँ, अघि भर्खर गरेँ मैले, उसकोबाट आफै सब्सक्राइब गरेको छु होइन। भ्लग पनि आधी मैले आफै हेरेँ उसकोबाट। अब सुरु सुरुमा त्यस्तै हो नि होइन क्या त, हल्का पपुलर भएको पो थाहा हुन्छ अब यताउति सबै गर्ने, मतलब अरूले हेर्छन् भन्ने।
ब्लगर है ब्लगर।
अब सुरु सुरु नयाँ नयाँ त आफैले हेर्ने हो कि।
सब्सक्राइब लाइक सब्सक्राइब लाइक के हो नेम?
लाइक सब्सक्राइब गर्नु भन है त्यहाँ। म मेरो आइडी पनि भन्छु, Binita vlogs 0,
के हो? Binita blogs, Binita blogs 0।
Binita vlogs 0, vlogs 0 हानेर विनिता भ्लग्स 0।
तिमीले भनिदेऊ त। केटी होइन ल।
मैले आफै ठुलो स्वरले भनेको म, ताकि दायाँ बायाँकाले पनि सुन्नु न अनि गएर सब्सक्राइब गर्नु।
सुन्यो सुन्यो सुन्यो।
त्यही भएर म चाहिँ पुरा सब्सक्राइब बटुल्नुमा लागेको अहिले अरे। अब सबैलाई गएर एक एकजनाले एउटा एउटा चक्लेट लग्दै लाउनु, मेरो भ्लग सब्सक्राइब गरिदिनु, लाउनु तपाईँलाई चक्लेट भनेर रेस्टुरेन्ट खुवाउँदै लिनु पऱ्यो। जसरी नेताहरूले भोट माग्छन् त्यसै गरी म सब्सक्राइब माग्छु अब यहाँ। त्यही हो, साथीहरूको छुट्टी भएन, कुरेको कुर्दा कुर्दा झ्याउ लागिसक्यो मलाई त। अब त यति ब्युटिफुल ब्युटिफुल मान्छेहरू छन् छन् हाम्रा रुममेटहरूको त के कुरा गर्नु, यता हेर
खै
केही नपाए ऊ यता भनेर। तपाईँलाई कस्तो लागिरह हाम्रो रुम छोडेर?
एकदम बिन्दास राम्रो लागेको।
वे भनेपछि हामी त्यस्तो नराम्रो थियौँ होइन त।
टेन्सन फ्री। मलाई चाहिँ नराम्रो काट्ने।
म ल कस्तो कुरो गरेको, तपाईँको बेलुका गएर घरमा गएर हेर्नु अनि त्यसपछि कट भयो कि छैन हेर्नु। यहाँ त यस्तो भयो कि मान्छेहरू तास ल्याएर खेल्छन् क्या कलेजमा। हाम्रो भए यतिखेर नेपालमा भए प्रिन्सिपल आइसक्थे। ल गाइस मेरो चाहिँ कलेज सकिसक्यो होइन, तपाईँको इन्फर्मेसन त दिन पऱ्यो नि होइन। कलेज सकिसक्यो, अब म चाहिँ घर जान लागेको। सो बिहानको भन्दा पनि लास्टै जाडो छ गाइज यहाँ चाहिँ होइन। बिहान त हल्का हल्का फुल्का मात्रै जाडो थियो, अहिले त झन् फर्किने बेला लास्टै जाडो, सायद बेलुका भएर नि होला। बेलुकाको चिसो चिसो हावा चलिरह। कहाँ भ्लग बना बना भन्ने, बोल दुई शब्द, दुई शब्द बोल। कोही छैनन् बोल्ने होइन, म मात्रै बोल्दा बोल्दा मलाई झ्याउ लागिसक्यो।
अघि चिसो थिएन नि, अहिले त के
हो त्यही त, अघि बिहान त्यस्तो चिसो थिएन जति अहिले चिसो। मलाई त भोक नै लाग्यो यार लास्टै,
दुःख बाबु दुःख, तँलाई भोक नलागेको।
मलाई भोक नै लाग्यो।
डेरी मिल्क खाने गएर।
सकिसक्यो दिदी,
आफ्नो दिँदाखेरि
मेरो त सक्यो, त्यही त भनिदिउ, मेरो सक्यो। मैले मेरो डे चक्लेट खाएर चलिसकेँ। ल गाइज मलाई चाहिँ लास्टै चिसो भयो, मेरो हात पनि थरथर काम्न लागिसक्यो मोबाइल समाइसक्यो। म योभन्दा बढी मोबाइल चाहिँ समाउनु सक्दिनँ। मैले योभन्दा अगाडि भ्लग हालेको थिएँ, मैले एकदमै राम्रो रेस्पोन्स पाएको थिएँ त्यो भ्लगबाट। मेरो सब्सक्राइबरहरू पनि बढ्नु भएको होइन, अनि मेरोमा लाइक पनि आइरह, भ्युज पनि राम्रो गइरह र मतलब कतिजनाले कमेन्ट पनि गर्नुभयो राम्रो राम्रो। तपाईँहरूलाई धेरै धेरै thank you है। यसै गरी मलाई सपोर्ट गर्नु होला।
एन्ड अरू त के भनौँ, अब म यो भ्लग फेरि कहिले एडिट गरेर हाल्छु थाहा छैन, बट एक दुई दिनमा आउँछ होला। मैले मेरो 2 दिन छुट्टी पनि छ, सो म त्यो दिन भ्लग अपलोड गरेर हाल्ने छु। र तब तकको लागि चाहिँ भ्लग एन्ड गर्छु, किनकि मेरो हात लास्ट दुखेर चिसो पनि भइरह। So thanks for watching, thanks for supporting, and thank you so much for you guys. Bye bye.